दर्शकबिनहरू, अहिले कान्छी सिरियलमा भाग 272 हेरिसक्नु भएको होला। अब आउने भाग 273 को जानकारीको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला। दर्शकबिनहरू, अहिले कान्छी सिरियलमा अर्चना र कान्छीको एकदमै विवाद भइरहेको छ। अर्चनाले सोचेकी छन् कान्छीलाई कसरी यो घरबाट निकाल्ने होला, कसरी यो समस्याबाट मुक्त हुने होला। अर्चनाले सबै कुरा बताएर कान्छीलाई घरबाट निकालौँला सोचेकी थिइन्, तर कान्छीले त उल्टै आफ्नो मोबाइलमा रेकर्ड गरेर सबै कुरा राखिदिन्, किनकि अर्चनालाई थाहा नै थिएन त्यो कान्छीले मोबाइलमा रेकर्ड गरेर राखेकी छन् भनेर अर्चनालाई थाहा नै थिएन। बिचारी अर्चना अनि त तनाव भइसक्यो नि। तनाव भइसकेपछि उनलाई बाथरुममा जान मन लाग्छ, उनलाई कान्छीको कोठामा गएर कान्छीको मोबाइल खोज्न मन लाग्छ, के के गर्न मन लाग्छ नि। दर्शकबिनहरू, नराम्रो मान्छेको सोच नराम्रो नै हुन्छ। अर्चनाले सोचेकी छन् यो कान्छीलाई कसरी तह लगाउने होला, यो कान्छीलाई कसरी निकाल्ने होला घरबाट भनेर सोचिराखेकी छन्। यो मेरो जिन्दगीको तगारो भयो भनेर उनले सोचिराखेकी छन्। दर्शकबिनहरू, यता कान्छीको बा आमालाई चाहिँ भने एकदमै तनाव भइसकेको छ। न त पैसा छ न त केही छ, कसरी सानेको बिहे गर्ने होला भनेर एकदमै तनाव भइरहेको छ। उता भने सोफियाको बाबाले मैले बिहेमा नै 50 लाख भन्दा बढी नै खर्च गर्छु, 50 लाख भन्दा बढी नै मेरो छोरीलाई दाइजो दिन्छु भनेर एकदमै तनावपूर्ण कान्छीको बा आमालाई चाहिँ तनाव दिइराखेका छन्। जसरी भए नि बिहे गर्नुपर्छ, ठुलो नै गर्नुपर्छ, सानो किन गर्नु भनेर एकदमै तनाव दिइराखेका। बा आमाले उता ठुलेलाई फोन गर्दा अलिकति खर्च पठाइदिएन, घरमा आइजा, खर्च टार्दैन भन्दाखेरि ठुलेले भन्छन् कहाँ यत्रो पैसा मैले टार्न सक्छु, भर्खर त कमाउनको लागि सहर छिरेको छु, कहाँ मसँग पैसा हुन्छ त बा आमा भनेर उनले चाहिँ भनिदिन्छन्। दर्शकबिनहरू, यता सलिनालाई भने सागरको जिन्दगीमा आएर दुःख भएको हो या सागरसँग लागेर दुःख भएको हो भने जस्तै उनलाई चाहिँ सागरसँग जान मन लाग्ने तर सागरले मन नपराउने हुँदा मन त पराउँछन् तर बच्चादेखिको साथी भएर उनलाई चाहिँ अलिकति हेल्प नगर्ने भएको हुनाले धेरै दुःख पाएँ भनेर सागरको हाकिमसँग कुरा गरेर मलाई पनि जब मिलाइदिनु न भनेर उनले चाहिँ रिक्वेस्ट गर्दा सागर सरको हाकिमले चाहिँ जब मिलाइदिन्छु, भोलि चिया पकाउने गरी हाम्रो स्टाफलाई खाना बनाउने गरी तिमी चाहिँ अफिसमा आउनु भनेर फाइनल्ली भनिसकेका छन्। अब भने सलिना र सागरको सम्बन्धमा के हुने हो र कान्छीलाई कस्तो दुःख आइलाग्ने होला भनेर तपाईहरूले सोचिराख्नु भएको छ भने अवश्य पनि कमेन्टमा कमेन्ट लेखिदिनु होला, किनकि सलिनाले अब चाहिँ के गर्छन् त सागरको जिन्दगीमा आएर। दर्शकबिनहरू, यता सागरको आमालाई गाउँमा एकदमै गाह्रो भइरहेको छ। जुन घटना भइसकेको थियो त्यो घटनालाई बिर्सिएर आफ्नो छोरा बुहारीसँग र छोरासँग बस्न पाइदिए हुन्थ्यो भन्ने अहिले उनको मनमा आइरहेको छ र अहिले आए पनि उनले कहाँ पाउँछन् त। सागर छोरालाई फोन गर्यो भने केही पनि उठाउँदैन, न त मेरो फोन रिसिभ गर्छ न त मसँग कुरा गर्छ। बाबु तैँले भन्दैन, म पनि अब सहर आउँछु भनेर कान्छो छोरासँग उनले कुरा राख्छिन् र कान्छो छोराले पनि अब यस्तो व्यवहार गरेपछि कसरी दाइले एक्सेप्ट गर्नुहुन्छ त, कसरी दाइले चाहिँ तपाईहरूले चाहिँ मन पराउनुहुन्छ त, तपाई र भाउजूको सम्बन्धमा त धेरै नै नराम्रो भइसकेको छ नि भनेर चाहिँ सानो छोराले भन्दा चाहिँ आमाको मन चाहिँ एकदमै दुखेको छ। अब आमाले भने के गर्लिन् त, अब सहरमा जान्छन् या जाँदिनन्, के गाउँमा बस्छन् होला त। दर्शकबिनहरू, यता सोफियालाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। न त उताबाट पैसा ल्याएर न त खर्च गर्न सक्ने, न त यता बुवाले भनेको मान्ने, न केही न दुवैजनाको कुरा मिल्दैन भनेर उनलाई चाहिँ एकदमै तनाव परिसकेको छ। बिचारी सोफिया न त उताको कुरा सुन्नु न त यताको कुरा सुन्नु, एकदमै अनमल्ल परेकी छन्। र यता अर्चनालाई चाहिँ एकदमै गाह्रो भइसकेको छ। बिचारी कान्छीले कोठा छोड्छन् या छोड्दिनन्, आजसम्म किन कोठा नछोडेको, दाइलाई सम्झाउनु न, तपाईँले भनेको मान्नुहुन्छ भनेर चाहिँ अर्चनाले चाहिँ रिक्वेस्ट गर्छिन्। जसरी भए पनि कान्छीलाई यो घरबाट यो कोठाबाट हटाउनु पर्छ भनेर चाहिँ उनले भन्छिन्। र यता सागरको भाइले आफ्नो भाउजूसँग सबै कुरा राखिसकेका छन्। आमालाई पनि अब यतै ल्याउनु पर्छ भाउजू, गाउँमा एकदमै दुःख भयो, एकदमै बस्न नसक्ने भए भनेर फोन गरिराख्नु भएको छ। अब चाहिँ यतै ल्याउनु पर्छ है भाउजू भनेर चाहिँ आफ्नो भाउजूसँग कुरा गरिराखेका छन्। र यो कुरा पनि सागर दाईलाई भनिदिनु न, मैले भने दुःख मान्नुहुन्छ, तपाईँ भनिदिनु न भनेर चाहिँ जुन देवर बाबुले भनेका छन्। र यता अर्चनालाई चाहिँ भने एकदमै नराम्रो चिजले चाहिँ एकदमै पीडा दिइराखेको हुन्छ। उनलाई चाहिँ जुन कान्छीले रेकर्ड गरिराखेकी छन् त्यो मोबाइल खोज्न पाए, त्यो मोबाइलको रेकर्ड चाहिँ आफू सामु ल्याउन पाए हुन्थ्यो भन्ने उनले सोचिराखेकी छन्। तर त्यो मोबाइल चोर्न पनि जान्छन् उनले, त्यो कान्छीले कहाँ राखेकी छ त, त्यो मेरो भनेको सबै कुरा रेकर्ड गरेको मोबाइल कहाँ राखेकी छ भनेर चाहिँ उनले चाहिँ कान्छी र सागर सुतेको कोठामा गएर चाहिँ उनले चाहिँ एकदमै ढक्क टक गरेर हानेर चाहिँ उनले चाहिँ मोबाइल चोर्न खोजेकी थिइन् र उनले चाहिँ फाइनल्ली कान्छीले थाहा पाइसकेकी हुन्छन्। दर्शकबिनहरू, अब भाग 273 मा के हुन्छ त तपाईहरू हेर्न नभुल्नुहोला, कान्छी अफिसियलमा आउने नै छ। दर्शकबिनहरू, भिडियो मन परे एक लाइक एक सब्सक्राइब गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद।